नेपाल प्रहरीमा दर्ता भएका उजुरीहरूमध्ये करिब 80% उजुरी आर्थिक अपराधसँग जोडिएका छन्। कुल उजुरीमध्ये 80% हिस्सा ब्याङ्किङ कसुर, ठगी, अंश बन्डा विवाद, चोरी डकैती, जबरजस्ती चन्दा फिरौती असुल, चेक बाउन्स, उपहार लगायतका वित्तीय अपराधका घटनासँग सम्बन्धित रहेको सो उजुरीको अनुसन्धान गर्दै आएको महानगरीय अपराध महाशाखाले जनाएको छ। सो शाखाका प्रमुख एसएसपी सहकुल थापाका अनुसार विभिन्न समयमा उच्च तहदेखि न्यून तहसम्मका व्यक्ति संस्थाको संलग्नता रहेको बताउँछन्।
आर्थिक अपराध चाहिँ अलिकति मात्र बढेको हो कि भन्ने हाम्रो आङ्कलन छ। जस्तो अनलाइन ठगीहरूको पनि आएको छ र पछिल्लो समयमा त हामीले एउटा बैङ्क ह्याकिङ समेत हामीले अनुसन्धान गऱ्यौँ। कृषि विकास बैङ्कलाई ह्याकिङ लगभग लगभग भइसकेको अवस्थामा चाहिँ हामीले चाहिँ एउटा ठुलो काम गऱ्यौँ र त्यसमा करिब करिब 5 अर्ब ह्याकिङ हुने सम्भावना थियो, हामीले त्यो रोक्यौँ।
प्रहरीका अनुसार वित्तीय अपराधबाट वार्षिक 18 देखि 20 अर्ब रुपैयाँ भन्दा बढी नोक्सान भएको दावी सहित संस्थागत र व्यक्तिगत रूपमा उजुरी पर्ने गरेको महाशाखाले जनाएको छ। व्यक्ति हत्या, अपहरण, चोरी डकैती, ब्याङ्क वित्तीय संस्थाको रकम हिनामिना, चेक बाउन्स, अवैध हात हतियार तथा लागू पदार्थ ओसार पसार, सुन तस्करी, विदेशी मुद्रा अपचलनदेखि अंश बन्डा र वैदेशिक रोजगारी ठगीका नाममा ठगी पछिल्ला दिनहरूमा हुने गरेका आर्थिक अपराध हुँदै आएको अनुसन्धानबाट खुलेको महाशाखाका प्रमुख थापाको भनाइरहेको छ।
यस्तै चेक बाउन्स लगायत अनलाइन ठगी र ह्याकिङसम्म सम्भव भएको कारणबाट अलिकति यो बढेको हो कि भन्ने कुराहरू चाहिँ हामीलाई हाम्रो रिडिङमा पनि छ। त्यो अपराधलाई अनुसन्धान गर्ने क्रममा कसैले अनुचित दबाब दिन्छ भने त्यो दबाबलाई म स्वीकार्दिनँ।
आर्थिक लेनदेनमा पारिवारिक कलहमा वर्षेनी ठूलो संख्यामा उजुरी पर्ने गरेको छ। गरिबी, प्रतिशोध, वैदेशिक रोजगार, अंशबन्डा विवाद, छिट्टै सम्पत्ति आर्जन गर्ने अभिलाषा, असफल प्रेम, प्रविधिको दुरुपयोग लगायतका कारणले यस्तो अपराध बढिरहेको हो।
ठगीलाई हेर्ने अल्टिमेटली प्रहरीले नै हो र हाम्रो जुन एउटा प्रयासबाट जुन किसिमको एउटा ठगी ठुला सानादेखि ठुलासम्म ठगीको चाहिँ इस्युजहरू कानुनी दायराभित्रमा आएको छ र ठुलाभन्दा ठुला ह्याकर्स अथवा ठुलाभन्दा ठुला ठगहरूलाई पनि कानुनी दायरामा ल्याएको हुनाले प्रहरीले जे जति ढङ्ग जुन जुन हिसाबले काम गरेको छ त्यो एउटा सफलताको कडीको रूपमा लिनुपर्छ।
अवैध मानिएको हुन्डी कारोबार पनि विस्तार हुन थालेपछि प्रहरी प्रशासनले आफ्ना संयन्त्रहरू परिचालन गरी मुख्य हुन्डी कारोबारी पक्राउ गर्न थालेको छ। काठमाडौँ जिल्लामा मात्रै प्रत्येक महिना औसतमा 52वटा संगठित तथा आर्थिक अपराध हुने गरेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथ रोशन कार्कीको रिपोर्ट।